ल, अहिले म ठ्याक्कै आइपुगेको भनेको चाहिँ यसलाई जौबारी भन्छ। यो चाहिँ 1700 मिटर जतिमा रहेछ। उहाँ हुनुहुन्छ यहाँको नाम भन्नुहोस् त तपाईँको।
मेरो नाम देवमान पाखरिन तामाङ हो।
ल, उहाँको घरमा चाहिँ आएर म यहाँ आलु देखाउँछु है त तपाईँलाई। ए ल, मैले टक्क प्याक गरेर चाहिँ एक बोरा 40 केजी छ यहाँनिर होइन, 40 केजी। करिब 1700 मिटरको उचाइमा यो गाउँ र बर्खाको समयमा हुस्सुले ढाकिरहने र यो हुस्सु खुल्दाको रमणीय दृश्य चाहिँ अहिले देखाउन सकिनँ तपाईँलाई। तर यो खुल्दाखेरि यो ठाउँ चाहिँ एकदमै रमणीय छ भनेर यहाँको स्थानीयहरूले भन्नुहुन्छ र सकेसम्म खुलेछ भने म तपाईँलाई देखाउने नै छु। जौबारीमा यहाँनिर लगभग 40-45 घरधुरी तामाङ जातिको बसोबास रहेको छ। हिउँदको समयमा यहाँनिर तुसारोले सेत्तै भइदिन्छ। यो सिजनमा यहाँका स्थानीयहरू अहिले धमाधम आलु खन्दैछन् अनि कोदो रोप्ने पनि बेला भएको कारणले सबैजना खेतबारी मेलापातमै देखिन्छन्। ल, यो चाहिँ सुके पोखरी तथा सत्यदेवी मन्दिर भेडे डाँडा पर्यटन क्षेत्र पिकनिक स्थल रहेछ। यहाँनिर आइपुगेछ। यो टक्कसँगले कुहिरो लागिरहेको। यो चाहिँ पानी दिने ठाउँ। हान्नु त हान्दैन नि? बङ्गै हान्नु, दुईटा रहेछ नि त, तिनटा। ए, थुप्रो पो रहेछ साँड त। आमा, साँड त थुप्रो रहेछ त नि।